यतै ईशा फाउन्डेसनमै विगत 3-4 दिनदेखि समय गुजारिराखेको छु। म पूर्ण रूपमा भगवान् शिवजीको काखमा समीपमा छु। यहाँ चाहिँ मेरो चेन्नई एक्सप्रेसको शाहरुख खानको जस्तो हालत भएको थियो नि, त्यस्तै हालत भएको छ होइन। पुलिस यता गए 2-3टा होटल धाएँ होइन। अनि हामी पासपोर्ट होल्डर नेपाली बाहिरको मान्छेलाई सोध्न दिन्नौँ, नेपाली पासपोर्ट होल्डरलाई सोध्न दिन्नौँ भनेको छ। हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म निरन्तर विश्व यात्राकै क्रममा छु। यात्राको 8औं देश म अहिले इन्डियामा छु। इन्डियाको कर्नाटका राज्यको मैसुर सिटीमा छु साथीहरू। यहाँ नेपाली तपाईँको चाहिँ नेपाली दम्पतिहरू, यहाँ दाईहरू अनि परिवारसँग यो होस्टेलको चाहिँ यहाँ रेखदेख गरेर चाहिँ यो होस्टेलको जिम्मेवारी सम्हालेर बस्नुभएको रहेछ। एकदमै गजबको छ यो होस्टेल। अब दाईले आफ्नो यहाँ परिचय दिनुहुन्छ। यस्तो छ यो होस्टेलको इन्ट्रान्स। ल मैले यहाँ तपाईँहरूलाई दाईलाई भेटाएँ। ल दाईको परिचय दिनुहोस्,
हजुर नमस्ते। के भन्नु, म घर डोटी हो। म 2 सालदेखि यहाँ बसेको छु यो होस्टेलमा।
नाम बताउनुहोस् दाइले।
मेरो नाम वीरबहादुर बोहरा हो। अनि म 2 सालदेखि मैसुरमा बसेको छु, होस्टेल चलाएको छु।
ल दाईको होस्टेलमा म 2 दिन बसेँ। यदि नेपालबाट तपाईँ मैसुर घुम्न आउनुभयो भने एकदमै सस्तो छ, दाईले एकदमै मजाले राख्नुभयो। यहाँ होस्टेलको इन्टेरियर डिजाइन यस्तो छ, यहाँ साथीहरू छन्। अब म 2 दिन बसेँ। म यहाँ सामान प्याक, आज मेरो कोइम्बतुरको चाहिँ बस टिकट छ 3 बजे। यहाँ भाउजू, यहाँ ट्याक्क भाउजू हुनुहुन्छ यहाँ। हेलो। यो होस्टेलको चाहिँ यहाँ तपाईँ जे पनि गर्न पाउनुहुन्छ, बाहिरबाट खानेकुरा लिएर आएर टक्क सस्तो छ यो। मलाई त दाइले अझ डिस्काउन्टको साथ राख्नुभयो। यहाँ किचनहरू छ, यस्तो किचन छ। मैले यहाँ बिहानै ब्रेकफास्टहरू गरेँ। अनि यहाँ सबै बियर सियर खान पाइन्छ, कफी सफी खान पाइन्छ। यहाँ फ्रिज फ्रिजहरू सबै छ होइन, सबै चिज छ, पानीहरूदेखि लिएर सबै खानेकुरा आफै बनाएर आफै ल्याउनु पऱ्यो, आफै बनाएर खान पाइन्छ। सुत्नको लागि यहाँ एकदमै सफा, एकदमै शान्त वातावरण, गार्डनहरू छ। यो चाहिँ रुमहरू हो होइन। यतातिर तपाईँको गार्डनहरू देख्न सक्नुहुन्छ। यसलाई हेर्नुहोस्, यहाँ माथि गएर टक्क पढ्न ओर्न पाइन्छ। बडो गजब छ यहाँ, एकदमै मजा आउँछ। यहाँको भाइब्स चाहिँ एकदमै राम्रो छ। यसलाई हेर्नुहोस्, यता गार्डनहरू छ टक्क होइन। यहाँ सबै रुम सेपरेट सेपरेट रुम छन्, डोमेट्री रुमहरू छन्। अनि अब यहाँ सबै किसिमका फेसिलिटीहरू छ। नेपालबाट तपाईँहरू आउनुभयो भने। म चाहिँ 2 दिनमा बसेँ, 2 दिन बसेँ। टोयलेट बाथरुमहरू पनि एकदम सफा छ, वासिङ मेसिनहरू छ। यी कपडा टक्क धुन पाइयो, यतातिर चाहिँ सुकाउन पाइयो। माथि छतमा गएर भ्यू इन्जोय गर्न पाइयो, माथि टक्क पुगेर भ्यू इन्जोय गर्न पाइयो। गार्डनहरू छ, बडो रमाइलो। यहाँबाट निस्किँदैछु। ल भाउजू बस्नु है त, बाई बाई। बडो मजाले यहाँ नेपाली दाइ भाउजूहरूसँग बसेँ यो होस्टेलमा, बडो मजाको छ। हेर्नुहोस् त, यस्तो गार्डनहरू छ, सस्तो छ। दाइले मलाई डिस्काउन्ट पनि दिनुभयो। अरूलाई 650, 600 लिनु रहेछ, मलाई नेपाली भएको भएर 500 रुपियाँ लिनुभयो। ल दाइ बस्नुहोस् है त। यहाँ मेरो Rapido how much bro? 24?
Don't know. You ordered, right?
Yeah 24।
Yeah, I think.
दाइ बस्नुहोस् राम्रोसँग। ल है त भाउजू बस्नुहोस् है। ल म अब यहाँबाट जाँदैछु कोइम्बतुरको लागि मैसुर बस स्ट्यान्डमा। बस्नुहोस् है त। ल म जाँदैछु यहाँबाट कोइम्बतुरको लागि ईशा फाउन्डेसनमा। त्यहाँ मेरो कार्यक्रम छ। म महाशिवरात्रि 2025 सेलिब्रेट गर्नेछु सद्गुरुसँग गएर। यहाँ तपाईँ इन्डियामा घुम्न आयो भने, आउनुभयो भने चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ऱ्यापिडो। ऱ्यापिडोबाट हाम्रो काठमाडौँ नेपालको चाहिँ पठाओ जस्तो हो यो ऱ्यापिडो। हेलमेट, ओके, हेलमेट लाउनु पर्दो रहेछ। यहाँ ब्रोले मलाई हेलमेट प्रोभाइड गरेको छ, thank you. यहाँ एकदमै सस्तो छ, 2.4 होइन 2.8 किलोमिटरको 25 रुपिज, 24 रुपिज देखाएको थियो। अनि जो सस्तै छ। अटोहरू अलिकता महँगो छ, ट्याक्सी एफोर्ड गर्न अलिक सकिँदैन। यस्तो मोटरसाइकल चाहिँ एफोर्ड गर्न सकिन्छ हामीले। सहर भिजिट गरेँ, 2 दिन बसेँ म यहाँ। यहाँका सबै भिजिट गर्न योग्य ठाउँहरू भिजिट गरेँ मैले, मैसुर प्यालेस अनि त्यहाँ टेम्पल पनि भिजिट गरेँ। यहाँबाट मेरो कोइम्बतुरको लागि बस छ 3 बजेर 5 मिनट जाँदाको लागि। यो प्लेटफर्म नम्बर 3मा मलाई वेट गर्नु भनिएको छ। 2 बजेको छ अहिले, बस आइपुग्छ अरे 2 बजेर 40 मिनट जाँदाखेरि। 3 बजेर 5 मिनटमा यहाँबाट डिपार्चर हुन्छ।
यहाँ हामी यसरी हेर्न पनि सक्दो रहेछौँ केएसआरटिसी भनेको यो स्टेटको बसको चाहिँ कसरी कसरी अगाडि छ, अराइभल र डिपार्चर टाइम यहाँ हुँदो रहेछ। सबैजना मान्छे पछाडि हुनुहुन्छ, मेरो पछाडि सबैजना बस वेटिङै हुनुहुन्छ। यो चाहिँ मैसुरको बस स्ट्यान्ड हो। यो चाहिँ यो लोकल बस हो। यहाँका स्थानीय स्थानमा जाने भने ती ठुला गाडीहरू चाहिँ यहाँबाट गोवा, यहाँबाट मुम्बई, यहाँबाट बेङ्गलोर, ठुला ठुला सहरहरूमा जानको लागि त्यो बसहरू प्रयोग गर्न सकिन्छ। मेरो बस पनि सायद यहीँ आउनेछ, म बसको वेटिङमै छु। मैसुरबाट कोइम्बतुरको लागि बस आइसकेको छ। यो बस रहेछ 501 रुपियाँ छ टिकट तिरे। अब मैले यसलाई अनलाइन गर्दाखेरि यो बस लगभग राति 8 बजेतिर कोइम्बतुर पुग्छ। मैले होटेल बुकिङ गरिसकेको छु। हेरौँ अब मेरो कुन चाहिँ सिट परेको छ। भिनाजुले काटिदिनु भएको टिकट कुन चाहिँ लेखिदिनु भएको छ थाहा छैन। यो मैसुर बस स्टेसन हो। यी सबै लोकल बसहरू हुन् यिनीहरूको, यिनीहरू सबै लोकल बसहरू हुन्। यी ठुला बसहरू मात्रै चाहिँ यहाँबाट टाढा टाढा कोइम्बतुर लगभग यहाँबाट 270 किलोमिटर टाढा छ। हेर्नुहोस् कोइम्बतुरको बस जर्नी कस्तो हुन्छ अन्तिम। म मैसुरबाट निस्किसकेको छु कोइम्बतुरको लागि, जहाँ ईशा फाउन्डेसन अवस्थित छ। आदियोगीको स्ट्याचु अनि ईशा फाउन्डेसन र नजिकै गरेको भव्य महाशिवरात्रि सेलिब्रेसनको लागि म बेङ्गलोरबाट मैसुरको बाटो लिएर म कोइम्बतुरतर्फ अगाडि बढेको छु। म अहिले एक्ज्याक्टली बोर्डर पोइन्टमा छु, म तपाईँहरूलाई देखाउँछु। म्यापमा हेर्नुहुन्छ भने म ट्याक्क बोर्डर पोइन्टमै छु। लगभग तपाईँको कर्नाटका तमिलनाडुको बोर्डर पोइन्टबाट यात्रा गरिरहेको छु म बसमा। बाटो एकदम फिट एन्ड फाइन छ, बाटो एकदमै राम्रो छ, तर अलिकता सानो छ। हाइवे प्रपरली यसलाई एक्सप्रेस हाइवे चाहिँ भन्न मिल्दैन। जे होस् बिस्तारै क्रसिङ गर्दाखेरि दुईवटा गाडी क्रसिङ गर्न चाहिँ मिल्दो रहेछ। तर अलि यहाँबाट यो सानो यो मोटरसाइकल आयो, यता बसले ओभरट्याक गर्न खोज्दै थियो तर सकेन। भनेको बाटो चाहिँ सानो छ तर बाटो राम्रो छ, बाटो बलियो छ। मलाई एकदमै नेपालमै यात्रा गरे जस्तो महसुस भइराखेको छ। यो बसलाई अलिकता ओभरट्याक गर्नु पऱ्यो भने पुरै लेन छोडेर बाहिर जानु पर्दो रहेछ। वसन्त ऋतुको आगमनसँगै प्रकृति एकदम फुल फुल्ने देखिन्छ, एकदमै नेपालको गाउँ जस्तो। नेपालमा भित्री मधेस, भित्री तराई मधेसको यात्रा गरे जस्तो मलाई महसुस भइराखेको छ, मलाई अनुभव भइराखेको छ। लगभग 200 किलोमिटरको मैसुरदेखि कोइम्बतुरको यात्रा 200 किलोमिटरको तपाईँको लगभग 6 घन्टा लाग्दो रहेछ। बाटो त्यस्तो अप्ठ्यारो छैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरा आगामी यात्राहरू तपाईँहरूलाई मैले अपडेट गराइरहनेछु। विश्व यात्राको 8औं देश म अहिले इन्डियामा आइपुगेको छु। नेपालतर्फ जाने तयारी गर्दैछु, घर फर्किने तयारी गर्दैछु। मैसुरदेखि कोइम्बतुरको यात्रामा बाटोमा सूर्यास्तको दृश्यसँगै ठुला ठुला पहाडहरू, घुम्तीहरू देख्न सकिन्छ। तपाईँहरू पनि देख्नुहोस्। बाटो सानो छ, बसलाई टर्निङ अलि नपुगेको नपुगेको जस्तो हुँदो रहेछ। जे होस् काठमाडौँबाट थानकोटतर्फ झर्दाखेरिको याद आइरह्यो मलाई। क्यामेरामा त देखिएको छ छैन। चिसो चिसो बढेको छ। यो एकदम हिल स्टेसन रहेछ। यहाँ ठुलो पहाडको आडबाट गाडीहरू पनि आउने गर्दछन्। वाक्कै इन्डिया आफैमा ठुलो छ एकदमै। इन्डियाका केही स्टेटहरू हाम्रो चाहिँ देश बराबरै छ, अझै ठुला ठुला स्टेटहरू पनि छन्। पहाड धेरैजसो इन्डियाको ठाउँहरूमा सम्मो ठाउँ भेट्न सकिन्छ र केही स्थानहरूमा हिल स्टेसनहरू पर्ने गर्छन्। यस्तो दुःख छ यो अलिकता सानो साँघुरो बाटो भएको भएर ठुला गाडीहरू पनि आउँदो रहेछन्। कस्तो घुम्ती छ हेर्नुहोस् त, यस्तो घुम्ती छ, घुम्तीमा चाहिँ बाटो अप्ठ्यारो। साथीहरू, म अहिले इन्डियाको कोइम्बतुर सिटीमा छु। यो चाहिँ तमिलनाडु प्रदेश पर्दो रहेछ। यहाँ चाहिँ मेरो हालत अहिले कति बज्यो भन्दा ठ्याक्कै 11 बजे रातिको। म सुत्नको लागि होटल लज खोज्नको लागि जाँदैछु होइन। यहाँ चाहिँ मेरो चेन्नई एक्सप्रेसको शाहरुख खानको जस्तो हालत भएको थियो नि, त्यस्तै हालत भएको छ होइन। पुलिस यता गएँ, दुई तिनवटा होटल धाएँ होइन। अनि हामी पासपोर्ट होल्डर नेपाली बाहिरको मान्छेलाई सोध्न दिन्नौँ, नेपाली पासपोर्ट होल्डरलाई सोध्न दिन्नौँ भनेको छ। अनि hey bro, how much this one? How much? 30. यहाँ मेरो लास्टै जात्रा भइरहेको छ होइन। यहाँ चाहिँ म पुलिस स्टेसन गएँ, अनि पुलिस स्टेसनमा चाहिँ म्याडमले चाहिँ यहाँ हिन्दी पनि बुझ्नुहुन्न कोही पनि, अनि इङ्ग्लिस पनि कमै मात्रामा बोल्दो रहेछ। सबै तामिल, thank you bro, सबै तामिल मात्रै बोल्ने। म ठ्याक्कै शाहरुख खानको चेन्नई एक्सप्रेस सम्झिराखेको छु कि उटुकुटु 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 गर्छ है, के भन्छ भन्छ, मेसै केही पाइँदैन। लास्टै यहाँ त बिजोग भइसक्यो मेरो। साथीहरू, म छु अहिले इन्डियाको कोइम्बतुर सहरमा। यो तमिलनाडु प्रदेशमा पर्छ इन्डियाको। शिवरात्रिको कार्यक्रमको लागि म आदियोगी ईशा फाउन्डेसनमा जान लागिरहेको थिएँ। यहाँ एउटा 14D नम्बरको लोकल बस चढेर चाहिँ यहाँबाट आदियोगीसम्म पुग्न सकिन्छ। यस्तो छ कोइम्बतुर सहरको अहिलेको दृश्य। इन्डियाको यात्रामा छु। विशेष मेरो इन्डिया आउनुको पहिलो मकसद चाहिँ ईशा फाउन्डेसनको महाशिवरात्रि सेलिब्रेसन गर्न पाउँछु भनेर हो। फाइनली म जाँदैछु आज आदियोगीको तर्फ। शिवरात्रिमा भव्य ठुलो कन्सर्ट हुन्छ। त्यो नजिक नजिकै छौँ हामी, बसमा छौँ। इन्डियाको कर्नाटका राज्य, कर्नाटका होइन तामिल नाडु राज्य पर्छ यो। तामिल नाडु राज्यको चाहिँ कोइम्बतुर सिटीमा छु म अहिले। ठुला ठुला जङ्गलका रुखहरू ठुला ठुला सुपारी यहाँबाट गर्मी छ, फेब्रुअरीको महिना भए पनि प्रचण्ड गर्मी बढिसकेको छ। घाम चर्का चर्का घाम लागिसकेको छ। हामी ईशा फाउन्डेसनको ग्राउन्डभित्र प्रवेश गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कहाँ कहाँ के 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 गर्ने भनेर भनिएको छ। यो सबै ईशा फाउन्डेसनको एरिया हो। महाशिवरात्रि 2025 को यहाँ भरपुर रूपमा तयारी भइरहेको छ। अनि यहाँ आदियोगीको स्ट्याचु देख्न सकिन्छ। यहाँ सबै ग्राउन्डको काम भइराखेको छ, भव्य हुनेछ। आजको 7 दिन पछाडि लाइटिङको कामहरू भइराखेको छ। यहाँ महाशिवरात्रि कन्सर्टको लागि विशाल रूपमा तयार गरिएको देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि विशाल बृहत कन्सर्ट हुनेवाला छ। आदियोगीको स्ट्याचु यतापट्टि छ, त्यहाँ माथि छ। ल हेर्नुहोस् कस्तो तयारी भइरहेको छ। अझै लगभग 7 दिन छ। आज फेब्रुअरी 19 हो, फेब्रुअरी 26मा चाहिँ हो शिवरात्रि। कहाँ कहाँ के के यहाँ लिङ्ग भैरवी मन्दिरहरू, ध्यानलिङ्ग अनि सबै चिजहरू यहाँ देख्न सकिन्छ। एकदम बृहत रूपमा तयार भइराखेको छ। हेर्नुहोस् मान्छेहरू मजाले काम गरिराखेका छन्। म आइपुगेको छु वेलिङ्गिरी पहाडको तल ईशा फाउन्डेसन, जहाँ भव्य कार्यक्रम हुनेवाला छ शिवरात्रिमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यही नै हो ईशा फाउन्डेसन। ल हेर्नुहोस्, जेन्ट्स भोलिन्टियर चेक इन भनेको छ, सबै जेन्ट्स भोलिन्टियर स्टे भनेको छ होइन, सबै उयोहरू छ। हेरौँ अब यहाँ के के। म यहाँ कोइम्बतुरमा सद्गुरुको उसमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ महाशिवरात्रिको इभेन्टको लागि यहाँभित्र हो यो सद्गुरुको आश्रम। अब यहाँ चाहिँ मैले आफ्ना सामानहरू भोलि भ्यालुएबल चिजहरू चाहिँ डिपोजिट गरेर चाहिँ भित्र जानुपर्ने हुन्छ। भ्यालुएबल डिपोजिट काउन्टर भनेको छ यतापट्टि। यहाँ क्यामेराभित्र क्यामेरा स्यामेरा केही गर्न पाइँदैन। भित्र सूर्यकुण्ड, ध्यानलिङ्गमदेखि लिएर सबै ठाउँहरूको म पूर्ण रूपमा अनुभव गर्नेछु।
भित्र गएर सूर्यकुण्डमा नुहाउन पाइन्छ भन्नुभएको छ, सबै चिज गर्न पाइन्छ भन्नुभएको छ। अब म यहाँ गएर बिस्तारै आफ्नो सामानहरू यहाँ डिपोजिट गरेर म ईशा फाउन्डेसनको यो गेटभित्र छिर्नको लागि जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ यो चाहिँ नागको मूर्ति भएर यहाँ यो चाहिँ इन्ट्रान्स हो। यहाँ केही पनि सामानहरू लिएर जान पाइँदैन, मोबाइल फोनहरू केही पनि लिएर जान पाइँदैन। म तपाईँलाई त्यहाँ गएपछि त्यहाँको एक्सपिरियन्सहरू सेयर गर्नेछु। बडो एकदमै आनन्दित त्यहाँ ध्यानलिङ्ग, सूर्यकुण्ड, त्यहाँ नुहाउन पनि पाइँदो रहेछ। मलाई यहाँ एउटा फरेनर साथीले भन्दै हुनुहुन्थ्यो। म यहाँ चाहिँ बस्ने व्यवस्था चाहिँ मिलेन, अनि मैले भोलिन्टियर गर्नको लागि इनर इन्जिनियरिङ क्लास गर्नुपर्दो रहेछ, बस्ने व्यवस्था चाहिँ मैले गर्न सकिनँ। अब हेर्नु स्टेसनभित्रै नै छु म, त्यहाँ भित्रपट्टि गएर आएँ। तपाईँहरू देखिन्छ त्यहाँ चाहिँ इन्ट्रान्स पोइन्ट, यहाँ चाहिँ त्यहाँभित्र चाहिँ यो क्यामेरा लिएर क्यामेरा अलाउ छैन त्यहाँभित्रपट्टि सबै ठाउँहरूमा। म यहाँ welcome to Mahashivratri 2025 भनेको छ। महाशिवरात्रिको भव्य तयारी भइरहेको छ ईशा फाउन्डेसनमा। साँच्चै नै एकदमै ऊर्जावान उसको महसुस गर्न सकिन्छ भित्र। सूर्यकुण्डमा डुब्की लगाएँ मैले मजाले, चिसो पानी। यहाँ बाहिर एकदमै गर्मी थियो, भित्र एकदम चिसो पानी थियो। सूर्यकुण्डमा नुहाएँ, जहाँ 20 रुपियाँ तिर्नु पर्दो रहेछ। सूर्यकुण्डमा नुहाएको चाहिँ 20 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि गएँ। अब यहाँ उसमा चाहिँ के भन्छ, यहाँ यो आदियोगी स्ट्याचु थिम सेभ सोइलको उसमा एउटा डान्सिङ कार्यक्रममा सहभागी हुन्छु भनेको थिएँ। 5 बजे आएर एक बिचमा सुतेछु त्यहाँ, मजाले गजबको चाहिँ निन्द्रा लाग्यो मलाई 1-1.5 घन्टा। अनि ढिलो भएछ। अब हेरौँ फेरि, अब म यहाँ जाँदैछु है त। महाशिवरात्रिको तयारी कस्तो रहेछ हेरौँ। यस्तो छ ईशा फाउन्डेसन परिसरको अहिलेको माहौल। यतातिर खानेकुराहरू पनि पाइँदो रहेछ। यहाँ चाहिँ यस्तो स्टलहरूको, खानेकुराको स्टलहरूको पनि व्यवस्था रहेछ। अब म आदियोगी स्ट्याचुतिर अगाडि बढ्दैछु। टाढा छ फेरि यहाँबाट आदियोगी, हेर्दाखेरि त्यहीँ जस्तो देखिन्छ, तर महाशिवरात्रिको लागि यहाँ भव्य तयारी भइराखेको छ। उहाँ टाढा छ हेर्नुहोस् आदियोगीको स्ट्याचु। त्यहाँ लाइटनिङको कार्यक्रम छ अहिले। यहाँ केही खाना खाएर म निस्किनु पर्ला जस्तो लाग्यो मलाई उचित त्यही नै लाग्यो। पछाडितिर सूर्यास्तको दृश्य देख्न सकिन्छ। बेलाङ्गेरी पहाड हो यो, यही हो बेलाङ्गेरी हिल भनेको। यो सबै बेलाङ्गेरी पहाड जहाँ ईशा फाउन्डेसन अवस्थित छ। ईशा फाउन्डेसनको हेड अफिस कोइम्बतुरको तामिलनाडु, इन्डियाको तामिलनाडुको बेलाङ्गेरी पहाडमा अवस्थित छ। यो एकदमै ऊर्जावान क्षेत्र पनि मानिन्छ आध्यात्मको लागि। त्यहाँ भव्य रूपमा 112 फिट अग्लो शिवजीको मूर्ति स्थापना गरिएको छ, जसले एउटा आध्यात्मिक संसारलाई चिनाउन मद्दत गर्दछ। अब अर्को हप्ता हुने महाशिवरात्रिको लागि भव्य तयारी भइरहेको छ। एक हप्ता मात्र बाँकी छ शिवरात्रि। म पनि यहाँ शिवरात्रिकै लागि आएको हो। माहौल बडो गजब देख्न सकिन्छ तपाईँहरू। ध्यानलिङ्गमा बृहत बृहत ठुलो कार्यक्रम भइरहेको छ यहाँ। शिवरात्रिको दिन कन्सर्ट हुने स्थान यही हो। यहाँ सेभ सोइलको प्रोग्राम भइरहेको रहेछ। अब महाशिवरात्रिको लागि एकदमै भव्य किसिमको प्रोग्रामको आयोजना गरिएको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू गुड मर्निङ, के छ हालखबर, आरामै हुनुहुन्छ होला। म छु अहिले इन्डियाको तामिल नाडु राज्यको कोइम्बतुर सहरमा। म यहाँ आइपुगेको हो ईशा फाउन्डेसनमा महाशिवरात्रि सेलिब्रेसन गर्नको लागि। आज 20 फेब्रुअरी 2025, 26 फेब्रुअरी 2025 को महाशिवरात्रि छ। म बसेको छु यो आरआर रेसिडेन्सियल लजमा माथि टपमा। अहिले अब शिवरात्रिको माहौल भएको कारणले गर्दा यहाँ एकदमै होटल बुकिङ प्याका प्याक भएको छ। यहाँबाट 7 किलोमिटर, यहाँ यो बाटो 7 किलोमिटर यता ईशा फाउन्डेसन हो। यतापट्टि चाहिँ यहाँबाट लगभग 20 किलोमिटर टाढा चाहिँ कोइम्बतुर सहर पर्दछ। सबै यो सद्गुरुको फोटोदेखि लिएर सबै किसिमको उहरू भइसकेको छ। यो 14D यही बस जान्छ यही ईशा फाउन्डेसनमा आउनको लागि। सबै नेपाली साथीहरू पनि भेटेँ मैले फाउन्डेसनमा, बडो रमाइलो छ। रमाइलो त के हो भने बडो आध्यात्मिक चेतनाको चाहिँ एकदमै सङ्गम स्थल, बेलाङ्गेरी पहाडको तलपट्टि आदियोगीको काखमा, भगवान् शिवजीको काखमा एकदमै शरीरले अर्कै किसिमको ऊर्जाको महसुस गर्दछ। भलै मेरो यात्रा पनि त्यहीसँग सम्बन्धित थियो। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यको साथ मैले तय गरेको यात्रा। अहिले मैले यात्रालाई बिट मार्न जाँदैछु। यात्रालाई बिट मार्ने क्रममा चाहिँ म महाशिवरात्रि ईशा फाउन्डेसनमा सेलिब्रेसन गरेर यात्रालाई बिट मार्ने तयारी गर्दैछु। एकदमै गजब छ यहाँको माहौल। इडली डोसा। म निरन्तर ईशा फाउन्डेसन भिजिट गर्ने कार्यक्रममै छु। महाशिवरात्रि नजिकिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ welcome to Mahashivratri 2025 भनिएको छ। एकदमै उत्साहपूर्वकको चाहिँ यो क्षण एकदमै नजिक आइपुगेको छ। म निरन्तर 2-3 दिन भयो ईशा फाउन्डेसनमा को नजिकै छु, आसपासमै छु। कोइम्बतुर आएको म 4 दिन जति भयो। आज म बेलाङ्गेरी पहाडको समीपमा छु। दिउँसभरि चाहिँ म टक्क चाहिँ त्यो सूर्यकुण्डमा डुबुल्की लगाउँछु अनि त्यहाँ बस्छु। अनि साँझ परे पछाडि चाहिँ सन्ध्याकालीन ध्यानमा जान्छु म, जहाँ शिव ध्यानलिङ्ग छ, जहाँ ध्यानलिङ्ग उपस्थित छ। तपाईँहरू देख्नुहुन्छ ध्यानलिङ्गको चित्र। म यतै ईशा फाउन्डेसनमै विगत 3-4 दिनदेखि समय गुजारिराखेको छु। म पूर्ण रूपमा भगवान् शिवजीको काखमा समीपमा छु। यहाँ साँझमा चाहिँ तपाईँको लाइटनिङ सो हुन्छ अनि शिवजीको 112 फिट अग्लो स्ट्याचु थिम। म त्यतै जहाँ अगाडि बढ्दैछु। यहाँ थोरै अगाडि छ स्ट्याचु। आउनुहोस्, त्यो लाइटनिङ सो कस्तो हुँदो रहेछ भनेर हेर्नुहोस्, जानकारी लिनुहोस्। एकदमै आकर्षक लाइटनिङ सो हुने गर्दछ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि नै हो यो भगवान् शिवजीको मूर्ति, भव्य मूर्ति, 112 फिट अग्लो मूर्ति। यहाँ यो सबै प्लेस टु भिजिट भनेको छ होइन, कहाँ कहाँ कति कति समयमा के के हुन्छ। सूर्यकुण्ड छोरा मान्छेहरूले नुहाउने, चन्द्रकुण्ड छोरी मान्छेहरूले नुहाउने ठाउँ। यहाँ एकदमै बृहत छुट्टै किसिमको ऊर्जा छ। वेलेङ्गेरी पहाड देखाउँछु म तपाईँहरूलाई। यही नै हो यो mini Kailash, south of south Kailash भन्दो रहेछ। यो दक्षिणी भागमा अवस्थित यो चाहिँ कैलाश, यो नै हो वेलेङ्गेरी पहाड। ईशा फाउन्डेसन यहाँ नै हो भएको आदियोगीको स्ट्याचु। म छु निरन्तर ईशा फाउन्डेसनकै वरिपरि नै छु। अब यहाँ लाइटनिङ सो हुन्छ, यस सोको लागि यहाँ मान्छेहरू अत्याधिक भिडभाड गरेर बसिरहनु भएको छ। अब म पनि जान्छु, अगाडि गएर बस्छु भनेको छु। आज चाहिँ एकदमै गजबको माहौल देखिन सकिन्छ साथीहरू यहाँबाट। वेल, महाशिवरात्रि 2025 को भव्य रूपमा तयारी भइराखेको छ। अब म पनि खासमा सिङ्गापुरबाट डाइरेक्टली बेङ्गलोर आउनुको यही एउटा मात्रै उद्देश्य थियो। म चाहिँ ईशा फाउन्डेसनको यो महाशिवरात्रि समयले फेरि भेट गराउला नगराउला, फेरि यसैको लागि भनेर आइएला नआइएला, के होला परिस्थितिले के गर्ला भन्ने उद्देश्यले चाहिँ म चाहिँ यसैको लागि आयो खासमा। ल हेर्नुहोस्, यहाँ मान्छेहरू वेटिङ गरेर बसेका छन्। भव्य हुन्छ अहिले यहाँ तपाईँको चाहिँ लाइटनिङ सो भव्य।